सहकारी रकम अपचलनबारे अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई लिएर अहिले बहस जारी छ। बहसको एक कितामा रासोपा देखिएको छ भने अर्को कितामा एमाले र कंग्रेस। रासोपा क्लिन चिटको भाष्य निर्माणमा लागिरहेको छ भने कंग्रेस र एमाले त्यसको खण्डनमा मात्र सीमित देखिएका छन्। अझ कंग्रेस अहिले रासोपाको भाष्यप्रति अलि आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म रवि र रासोपाको प्रतिवेदनपछि सार्वजनिक भएको प्रतिक्रियाले विस्मित छन्। छट्टु उपाधि। रासोपा सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय समितिको माग गर्ने मध्ये अग्रस्थानमा थिए गगन थापा। उनी संसद र संसद बाहिर पनि भन्ने गर्थे, रविले सहकारीबाट ऋण लिएको प्रमाण छ, उनी दोषी हुन्। तर सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको संलग्नता तथ्य र प्रमाणले पुष्टि नगरेको रासोपाको दावी छ। त्यसपछि गगन थापा केही समय त मौन नै रहे। बुधबार भने उनले समितिको प्रतिवेदनले रविलाई दोषी करार गरेको जिकिर गरे। उनले प्रतिवेदनको अपव्याख्या गरेको भन्दै छानबिन समिति सदस्य तथा रासोपा सांसद शिशिर खनाललाई छट्टुको संज्ञा दिए।
इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेँ, भगेर आफै लेखेर आउनुभएको छ है अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी न्यौपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो।
प्रतिवेदनलाई लिएर रासोपाको बुझाइमा रवि निर्दोष छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको संलग्नता नरहेको र रविले गोर्खा मिडियाको खातामा रहेको रकम मात्र गोर्खा मिडियाको उद्देश्य परिपूर्तिका लागि परिचालन गरेको रासोपाको दावी छ। त्यसकारण रविले कुनै गैरकानुनी काम नगरेको र उनलाई अब कुनै कारबाही पनि नहुने बुझाइमा रासोपा रहेको छ। तर आफूलाई दुःख दिन अझै पनि यही विषयलाई उचालिन सक्ने रविको आशंका छ। पहिले सहकारीबाट सिधै पैसा लगेको बताइए पनि अब गोर्खा मिडियातिर प्रवेशको प्रयासमा विरोधी रहेको उनले संकेत गरेका छन्। उनले गगनले सहकारी ठगेको प्रमाण भन्दै संसदमा दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै गगनलाई प्रणाम फर्काएका थिए।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
छक्क देउबा। उता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा रासोपा सभापति रवि लामिछानेको चलाखी देखेर छक्क परेका छन्। सहकारीको रकम अपचलनबारे पहिले आफूलाई त्यति धेरै जानकारी नभएको र यस विषयमा गगन थापाले गरेको अध्ययनको भने उनले प्रशंसा गरे।
अत्यन्तै गम्भीर अध्ययन गरेर गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ।
त्यसो त प्रतिवेदन आउनु अघि रवि र देउबा बीच भेट भएको खबर पनि सार्वजनिक भएको थियो। भेटका क्रममा छलफलका विषयवस्तु के थिए भन्ने विषय सार्वजनिक नभए पनि उक्त भेटलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। कार्यान्वयन गर्ने निर्णय। सूर्य थापा नेतृत्वको संसदीय समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनलाई लिएर अहिले रासोपा र कंग्रेस एमालेका आआफ्नै बुझाइहरू सार्वजनिक भइरहँदा सरकारले भने उक्त प्रतिवेदन अब कार्यान्वयन गर्ने बताएको छ। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको हो। सरकारले संसदमा प्रस्तुत भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन प्रतिवेदन 2081लाई कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउने निर्णय गरेको बताइएको छ। समिति संयोजकले संसदमा प्रस्तुत गरेको समितिको प्रतिवेदन र कारवाहीको सिफारिस अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने बताइएको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष राजनीतिक छानबिन प्रतिवेदन 2081 जुन प्रस्तुत भएको छ, सूर्यबहादुर थापाजीको नेतृत्वमा बनेको समितिले जुन पेश गरेको छ संसदमा, र संसदमा पेश गरिसके पछाडि सभामुखज्यूले चाहिँ यो कार्यान्वयनको लागि मन्त्री परिषदमा पठाउने भन्ने कुरा गरेको थियो। आजको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालयहरूमा विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
त्यसो त संसदीय समितिले सहकारी तीन खम्बीय अर्थनीतिको कमजोर खम्बा रहेको कारण यसलाई बलियो बनाउन धेरै नीतिगत सुझाव पनि दिएको छ। तर धेरैको चासो पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेबारे के होला भन्ने नै रहेको छ। यसअघिका संसदीय समितिको सिफारिस कार्यान्वयनमा आलटाल गर्दै आएको सरकारले कतै यो प्रतिवेदनलाई रासोपा र रविसँग सत्ताको लागि सौदाबाजीमा प्रयोग गर्ने त होइन भन्ने आशंका पनि रहेको छ।